को ग्राउन्ड जिरो टिम हामी यति बेला कास्की आइपुगेका छौँ। कास्कीको पनि पोखरा हामी यति बेला नेपाल राष्ट्र चोकमा उभिरहेका छौँ। कास्कीमा यहाँ मतदाताहरूसँग कुरा गर्न र उहाँहरूको आवश्यकता के चाहनुहुन्छ उहाँहरू आफ्नो सांसदबाट भनेर बुझ्न आएका छौँ। यो म उभिरहेको ठाउँ चाहिँ निर्वाचन क्षेत्रको हिसाबले 2 नम्बर क्षेत्र पर्छ। यहाँ यो निर्वाचनका लागि 17 जना उम्मेदवार चुनावी मैदानमा हुनुहुन्छ। जो जो चुनावी मैदानमा हुनुहुन्छ उहाँहरूबाट आशा छ यहाँका मतदातालाई के कस्तो आशा छ र यो ठाउँको साँच्चीकै संसदमा पुग्नुपर्ने मुद्दाहरू चाहिँ के के हुन्, यो ठाउँलाई के आवश्यकता छ, उहाँहरूका कस्ता मुद्दा संसदमा पुगिदिए भने विकास आउँछ भन्ने यहाँका मतदातालाई लाग्छ। आउनुहोस् बुझौँ। नमस्कार, तपाईँहरू धेरैजना बसेको देखेर मलाई बोल्न मन लागेर आएँ। दिदी तपाईँसँग बोल्छु ल। चुनावको माहौल लागेको छ गाउँघरमा भन्छन्, तर देखिएन लागेको। कस्तो भइरहेछ यहाँ माहौल? नेताहरू आइरहनु भएको छ त?
नेताहरू त आउनु भएको छैन यहाँ।
हजुर,
अब नेताहरू आएर नि के गर्ने?
भन्नुहुन्छ होला नि आफ्नो कुरा, के गर्छौँ जितेर गएपछि भनेर।
यस्तो हुन्छ, आफ्नो कुरा भन्ने कुरो त अब सबै ठाउँ देखिराखेको ठाउँमा के कस्तो गर्नुपर्छ भन्ने त नेताहरूले बुझ्न पर्यो। अहिले के छ भने अहिले हजुर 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 ल यसमा गर्नुहोस्, हामी हजुरलाई यो फलाना काम पुरा गरिदिन्छौँ भनेर लाउनुहुन्छ होइन। जब त्यो चुनावमा भोट हालेर जित्नुभयो भने अनि पछि हामीले फेरि त्यो नेतालाई भेट्न जाँदाखेरि र केही काम परेर जाने हो भने हामीले ल हजुर भन्ने हो भने पनि नचिने झैँ गरेर छड्के परिपरि नदेखिए हुँदो नबोलाइदिए हुँदो जस्तो गर्नुहुन्छ के। त्यो गर्ने होइन नि त। माहौल त्यो बेलाको माहौलमा हजुर हजुर गर्ने, अनि हाम्रो पनि समस्या परेको बेलामा ल यस्तो गरौँ हुन्छ कि हुन्न ल हजुर भनेर हामी हात जोड्न जाँदाखेरि पनि हामीलाई त्यो काम गर्न कुनै नेताले पनि गर्नुहुन्न के। त्यो भएपछि के गर्ने? अहिलेको माहौल त अब सबैले घन्टी घन्टी भन्ने कुरो उयो छ। अब हामी पनि अब जस्तो जस्तो बाहुन बाजे उसै उसै स्वाहा गर्ने हो, यही हो भनेर हामी तोकेर हामीले कुनैलाई पनि भनिएको छैन।
तर स्वाहा गर्ने मात्रै होइन, हामीले त मान्छे चिनेर, उम्मेदवार चिनेर कस्ता मान्छे, उहाँले के काम गर्नुहुन्छ, उहाँको भिजन के हुन्छ भनेर छान्न पर्ने हो।
त्यो त यस्तो हो, छान्ने भनेर अब अहिले भर्खरैको भर्खरै त कुनैले पनि गरेर त देखाएको त कुनैले पनि छैन नि त। जब कुर्सीमा बसेपछि अनि गर्दै जाने र देख्ने कुरो बल्ल हो, नत्र त अहिले त अब हुन्छ हजुर हामीले गरिदिन्छौँ, हजुरहरूलाई के चाहिएछ, कस्तो कहाँ के गर्नु छ हामी गर्छौँ भनेर भन्नुहुन्छ। तर त्यो ठाउँमा कुर्सीमा गएर बसेपछि त्यो सबै कुरो बिर्सिनुहुन्छ। हामीले भन्ने त्यही हो, अरू कुरो मैले केही भन्न
यो ठाउँको बारेमा भन्दा चाहिँ यहाँको चाहिँ के के समस्या छ? एउटा हामी जहाँ बसेर बोलिरहेछौँ त्यहाँ पछाडि सुकुम्बासी बस्ती पनि छ होइन, अब जग्गाको समस्या पनि छ, कति ठाउँमा खानेपानीको समस्या पनि रहेछ।
हजुर।
यहाँको चाहिँ समस्या जो चाहिँ समाधान भइहाल्नुपर्ने के छ?
समस्या त यी बाटोघाटो यस्तो ऊ भएको छ होइन। अब एउटा कुरो कस्तो हुन्छ भने यहाँबाट उता गयो भने उतै बिग्रेको छ, यताबाट उता गयो भने उतै बिग्रेको छ, खाल्टा र खुल्टी। अब त्यही हो समस्या त। हामीलाई त सजिलो हुन पर्यो, वातावरण राम्रो बनाइदिन पर्यो। अब फोहोरको ऊ हुन्छ, थुप्रो हुन्छ, त्यहीँ लगेर राख्छन्, अनि दूषित हावा हामीले खानुपर्छ। अहिलेकै समस्या हेर्नुहोस्, कति कति फोहोर भएर यहाँ हामी कति कस्तो गरेर बोरा बोरामा राखेर पोको पारेर गएर त्यही पनि गनाएको छ।
डम्पिङ साइटको समस्या।
अब हामीले लगेर फाल्ने कहाँ, ल भन्नुहोस्।
यो 2 नम्बर क्षेत्रले त मन्त्री पायो होइन, राम्रा राम्रा सांसद पायो, उहाँहरूलाई त तपाईँहरूले भेट्न पाउनुहुन्थ्यो होला, भन्न पाउनुहुन्थ्यो होला। मन्त्री नै पाइसकेपछि त आफ्नो क्षेत्रमा त उहाँहरूले मुद्दा संसदमा पुर्याउनु हुन्थ्यो होला, बजेट पार्नुहुन्थ्यो होला।
यस्तो अब राम्रो राम्रो ऊ भए पनि नराम्रो भए पनि अहिले यो समस्या पर्दाखेरि कोही पनि अगाडि कोही देखिनुहुन्न। हामी खोज्दै कता कता जाने, ल भन्नुहोस्। त्यो त समस्या त सबैलाई छ नि त। अब नेताहरूलाई अब आफ्नै समस्या छ, हामी जनताहरूलाई फेरि ल आफ्नो काम पनि गर्नु पर्यो, नेता खोज्दै हिँड्ने कुरो पनि भएन, हो कि होइन? उसैको पछि लाएर हिँडेर हामीलाई पुग्दैन। एक दिन दाल र भात मासु खान दिएर हामी ऊ हुने मान्छे होइन। सधैँ हामीले कमाएर खानु छ, छोराछोरी पाल्नु छ। हाम्रा छोराछोरी त्यत्तिकै ऊ भएर बसेका छन्। एउटा काम खोजेर काममा ऊ हुन सकिए छैन भनेदेखि नेता पछि लाएर हामी के काम भयो त नि, ल भन्नुहोस्।
हस् धन्यवाद, कुरा गरिदिनु भयो।
ल।
धेरै कुरा गर्नु मन लाग्यो कि तपाईँसँग। कुखुरा तपाईँले त बाख्रा पनि पाल्नु भएको रहेछ, पाठाहरू छ, कतिवटा छ कुखुरा, कति बाख्रा छ?
यो बाख्रा चाहिँ 9वटा, 6वटा बाख्रा ठुला, अनि 3टा चाहिँ पाठीहरू चाहिँ 9वटा।
व्यावसायिक रूपमै पाल्नु भएको?
होइन, यो त्यति टाइम पास, व्यवसाय त छैन।
टाइम पास। अनि यसपालि चुनाव लागिसक्यो, कस्तो छ यहाँको माहौल चुनावको?
हजुर, चुनाव त ठिकै छ, अब घन्टीलाई दिने पुरानोलाई धेरै हेरियो, वर्षौँ वर्ष हेरियो है, कति वर्ष हेरियो, अब चाहिँ 30-40 वर्ष हेरियो, काम केही गर्दैन, आएर चाहिँ आउँछन् अनि ल यस्तो यस्तो गर्छन्, केही गर्दैन। अहिले चाहिँ नयाँ नयाँ पार्टीलाई दिने हो।
तपाईँलाई आश के छ त अब नयाँ पार्टीको सांसद जितेर जाँदाखेरि के के अप्ठ्यारा चिजहरू चाहिँ समाधान गरिदिन्छन् भन्ने छ? तपाईँले भोगिरहेको अहिले अप्ठ्यारो के छ व्यावसायिक रूपमा र यहाँ तपाईँले यसरी कुखुरा पालन गर्दा, बाख्रा पालन गर्दा भोगिरहेको समस्या के छ, त्यो चाहिँ निवारण गरिदिलान् भन्ने के आश गर्नुभएको छ?
अब पुरानोले गर्दैन के आम्ने, अनि चाहिँ ल गर्छु गर्छु भन्ने गर्दैनन् के अरे, अनि नयाँलाई अलिकति होप छ गर्छन् भन्ने, ल व्यवसाय गरेपछि अलिकति केही आश छ, दाउरा यताउति होइन, अब मलसल यताउति त्यो भन्ने आश छ,
समयमै मल पाइन्छ कि?
समय मल पाइन्छ भन्ने आश छ। पहिलाकाले त गर्दैन, कति भोग्यो यहीँ पोखरा बसेको 40 वर्ष भयो, हामी स्याङ्जा मान्छे होइन, अब 60-65 वर्ष भयो अख्तियार होइन।
हजुर।
अब चाहिँ अब हामीले नभए हाम्रो पिँढीहरू छोराहरूले नातिहरूले, नातिहरू छन् छोराहरू, तिनको भविष्य के हुन्छ, हामी त अब चाहिँ डाँडा माथि काम हो होइन, हाम्रो त केही आश छैन। नयाँ पार्टी आएर राम्रो गरिदिएछन्, अब आउने पिँढी चाहिँ राम्रो हुन्छ भन्ने आश।
अब यो क्षेत्रले त पटक पटक एमालेलाई जिताउँदै पठाएको हो कि?
एमाले माओवादी सबले 4 सिट लगाएको, एमाले 4 सिट लगाएको, अहिले चाहिँ घन्टीलाई दिने हो, 100% दिने हो।
उनीहरूले चाहिँ के गर्छु भनेर प्रतिबद्धता जनाएका थिए, के गरेनन्?
केही गर्दैन, केही पनि गरेन, गर्छु गर्छु भन्ने आउने अनि सीमित ल आयो भोट मागे, ल हामी दिन्छ भनेर दियो, अनि त्यही हो, केही पनि गर्दैन। अनि भोट जितेर गएपछि एकचोटि नै आएन, पहिले 10 चोटि हिँड्ने बाटो अहिले एकचोटि आएन,
आएनन्। तर होइन, नआए पनि उनीहरूले संसदमा यहाँको मुद्दा बोलेको त तपाईँहरूले टिभीमा देख्न पाउनुहुन्छ, अहिले त सोसियल मिडियामा देख्न पाउनुहुन्छ, बोलिरहेका होला नि त यहाँको मुद्दा।
केही गर्दैन। यहाँ बोल्दै बोल्दै के होइन, बोल्दैन, बोल्दैन, छैन छैन, केही बोल्दैन। पोखरालाई त बोल्दै बोल्दैन। अलिअलि चाहिँ रविन्द्र अधिकारीले गर्न खोजेको कि ऊ मरिहाल्यो होइन, अरूले कसैले पोहोर पनि गएको जितेर गएको केही गरेन। अहिले पनि आश छैन, 100% आश छैन। अहिले भनेको नयाँलाई चाहिँ दिने हो, त्यो नयाँले गर्ने आश छ। हामीलाई नभए पनि हाम्रो पिँढीहरूलाई क्या, बच्चाहरूलाई नातिहरूलाई होइन, उनको भविष्यलाई त्यही हो। आउने अनि भोट जितेर जाने, अनि त्यसपछि ल गर्छ भने केही गर्ने ल उनीहरूलाई छैन। अहिले नयाँलाई नि दिने हो 100%।
हस् हस्, धन्यवाद।
हस् हस् हस्।
यो घारीकुलो भन्ने ठाउँमा यहाँ पनि सुकुम्बासी बस्ती छ। यहाँ चाहिँ 284 घर परिवार यहाँ देखिन्छ। यो 2053 सालदेखि बसेको बस्ती हो। यही पोखराका माथि, कास्कीको माथि पहाडी जिल्लाहरूबाट स्याङ्जा, बागलुङ पर्वतबाट आउनुभएका व्यक्ति नागरिकहरू चाहिँ यहाँ बसोबास गरिरहेको धेरै वर्ष भइसक्यो। तर उहाँलाई पनि अझै लाल पूर्जाको समस्या, उहाँहरूको माग लाल पूर्जा पाए हुन्थ्यो भन्ने छ। यो समस्या देखियो। र यो क्षेत्रमा अरू समस्या भनेको एउटा त ढल व्यवस्थापनको, अब यो सहर बन्दैछ, सिटी बन्दैछ, तर सिटीमा हुनुपर्ने जस्ता सुविधाहरू छैनन् यहाँका नागरिकका लागि। त्यो समस्याहरू बुझ्यौँ। अन्य केही मतदाताहरूसँग पनि हामी कुरा गर्छौँ। अनि चुनाव लागेको जस्तो लागेको छ कि छैन यसपालि?
केही लागेको छैन।
किन?
के लाउने नि अब, जहिले चुनाव लाग्यो नि त्यही हो, जुन नेता आयो नि त्यही हो। अब देश बर्बाद पारिदियो, जनतालाई सबै खोरमा हालिदियो, यही त हो।
अब यो चुनाव चाहिँ हामीले आन्दोलन गरेर म जस्तै साथीहरू, तपाईँका बालबच्चाहरूले ल्याएको निर्वाचन पनि हो। संसदमा सांसद परिवर्तन गर्छु, विकास हुन्छ भनेर केही पोलिसीहरू पनि चेन्ज गर्नलाई यहाँबाट उम्मेदवार भएर उठेका मान्छेहरू चाहिँ कस्ता कस्ता हुनुहुन्छ? आशा छ उहाँहरूले काम गर्नुहुन्छ जित्नुभयो भने?
अब यसो छ, तपाईँले अलिकति मिस्टेक भन्नुभयो। यो जो आन्दोलन अहिले 84को आन्दोलन 82मै हुन्छ भन्ने थिएन, तर गर्न खोजेको के हो भने यो भ्रष्टाचारी हुनु भएन र यो 5 वर्षको सरकार चाहियो र त्यो देशमा अलिकति थिर भएर काम गर्ने सरकार चाहियो भनेर आन्दोलन त्यो किसिमको थियो।
निर्वाचन
तर आन्दोलन गइदियो कता, एकातिर गइदियो।
हो।
त आखिरीमा हुने के रहेछ त, त्यही टालाटुली सरकारै हुन्छ, बहुमत कसैले ल्याउँदैन। किनभने त्यो पहिल्यैदेखि खाइराखेको जनता अहिले खानै पल्केछ, त्यो खानैतिर जान्छ। अब अहिले चाहिँ हामी जस्तोले चाहिँ एक दुईजनालाई दिएर बहुमत आउने होइन। अब बहुमत नआएपछि त त्यही सरकार, त्यही टालाटुली सरकारै हुने हो। र त्यहाँबाट भरे भोलि गएर संसदमा गएर उहाँ अब दुई तिहाई बहुमतको लागि उहाँ लड्छन्, लड्दा लड्दै त्यहाँबाट जो चाहिँ नयाँ गएको छ त्यसलाई एकातिर फाल्छन्, त्यही पुरानो आएर फेरि राज चलाउँछ। यस्तो छ देश।
त्यसो परिवर्तन केही हुँदैन,
परिवर्तन होला जस्तो छैन, किनभने खास देशको लागि सोच्ने मान्छे नै छैन नेपालमा।
नयाँ अनुहार आउला नि त्यसो सोच्ने।
अब यस्तो हो, नयाँ एउटा आउँदैमा केही हुनेवाला होइन, किनभने मेन कुरा के हो भने व्यक्तिको विचार राम्रो हुनु पर्यो। एकजना व्यक्ति राम्रो भएर चाहिँ देश बन्छ भन्ने होइन, होइन? जो जो यहाँ अहिले उठ्नु भएको छ नि उनीहरूको पनि त विचार राम्रो हुनु पर्यो, तब पो बल्ल देश बन्छ त। अब देश त अब एउटा व्यक्ति उहाँ विचार राम्रो छ, यहाँ लुट्ने चाहिँ बाटो हेरेर बसिरहेको छ, त फाइदा के भयो त?
तपाईँहरूले आफ्नो उम्मेदवार भेट्न पाउनुभयो त?
अहिले कोही पाएको छैन, कोही आएको छैन अहिले।
किन आउनु भएन?
हामी त यसो हाम्रो यहाँ त पहिला काङ्ग्रेस र माओवादीले सुकुम्बासीलाई दिन्छु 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 भनेर अहिलेसम्म दियो हामीलाई। अब त दिने भन्ने बाटो छैन। अब के चाहिँ बनाएर लिएर आउँछ अब हेर्न बाँकी छ। अब
यो हामी बोलेर बसेको पछाडिको सुकुम्बासी बस्ती चाहिँ कति वर्षदेखि बसेको?
यो अहिले हामी 25 वर्ष भयो, 2053 सालमा हामी बसेको है।
25 वर्ष।
अब माओवादी आयो लाल पूर्जा दिन्छु भनेर उफ्रिन्छ, एमाले आयो हामी दिन्छु भन्छ। यो गएको मेयरको नाम पनि यही घारीपाटनको मेयर हो, ऊ के भन्छ त्यो आयोगको अध्यक्ष, त्यो अध्यक्ष माओवादीले बनाएर दियो र उसले के गरिदियो केन्द्रबाट, ठिक छ तपाईँहरूले चाहिँ अब कुनै पनि सुकुम्बासी चाहिँ नेपालमा हुनु भएन होइन, यो भनेको हाम्रै जनता हो, हाम्रै मान्छे हो, यिनीहरूलाई चाहिँ जस्तो ठाउँमा छ त्यस्तोमा दिने, जो चाहिँ खोला नाला यो भिर पहिरोले खाने छ त्यसलाई व्यवस्थित गर्ने भनेर आयोगले पठायो। आयोगले के गर्यो, जहाँ जहाँ चाहिँ रोपनी जग्गा छ त्यहाँ गएर हेऱ्यो, त्यहाँ त के हुने रहेछ, एक दुईजनासँग बार्किङ हुँदो रहेछ, एक दुईजनाको बार्किङ त ठ्याक्क भित्र लुक्दो रहेछ। हाम्रो यहाँ त 284 घर छ, त्यो 284सँग त नलुक्ने भयो। त्यो भइसकेपछि बस उतातिर खाना लायो, हामीले चाहिँ हेराहेर बनाइदियो।
हो, अहिले भनिरहेको पनि के हो र नयाँ अनुहार जो आउँदै हुनुहुन्छ, नयाँ पार्टीबाट उठ्दै हुनुहुन्छ चुनावमा, उहाँहरूको मुद्दा पनि सुकुम्बासी बस्तीलाई राम्रो ठाउँमा स्थानान्तरण गर्छु भन्ने हो। उहाँले राम्रो ठाउँमा स्थानान्तरण गरिदिनु भयो र अहिले तपाईँले भनेका समस्या आएनन् भने तपाईँहरू त स्थानान्तरण हुन राजी हुनुहुन्छ होला।
यस्तो छ, राजी भन्दा पनि अब अहिलेको र त्यो कुन ठाउँमा लान्छ त्यो चाहिँ अलिकति फरक पर्छ त्यसमा। किनभने अहिले भनेको हामी के छ भने भरे खाने हामी अहिले कमाएर खान सकिन्छ त्यो ठाउँ छ। भोलि बिमार भयो भने हामी तुरुन्त चाहिँ यहाँबाट गाडी मगाएर जान सक्ने ठाउँ छ होइन। हाम्रो ऋणै काटे पनि ज्यामी कुल्ली काम जे गरे पनि हाम्रो बच्चाहरू भनौँ न अब सरकारी स्कुल छोडेर कोही कोही बोर्डिङमा पढाइराखेको पनि छ है। तर अर्को ठाउँमा त्यस्तो होला नहोला। र एउटा के हुनु पर्यो भने जो अहिले नयाँ नयाँ जो पार्टी भन्छ नि उनीहरूको एउटा योजना के हुनु भने स्वास्थ्य र शिक्षा चाहिँ फ्री गर्न पर्यो क्या, यो चाहिँ गर्न पर्यो क्या। मेन कुरा रोजगारी त बरु गरेर खाउँला नि, मेन कुरा स्वास्थ्य र शिक्षा, शिक्षामा कति पैसा लुटिरहेछ। अब भुटान हेर्नु, हाम्रोभन्दा सानो देश भुटान, उहाँ शिक्षा र स्वास्थ्य एकदम फ्री छ, ताकि हामीले केही कमाएको पनि हामीले आफ्नो बजेट गर्न सक्छ। यहाँ त यहाँ हेऱ्यो भने दिनमा बिहान कमसेकम 15-20 वटा गाडी आउँछ बोर्डिङको, त कति पैसा गएको छ त त्यहाँ। र यो शिक्षा पनि त्यही नेताको रहेछ फेरि, हेर घुमिफिरी त्यही रहेछ फेरि, घुमिफिरी त्यही रहेछ।
आफ्नो स्कुल खोलेर बसेको छन्।
अहिले म एउटा चालक हुँ है, म एउटा ड्राइभिङ गर्छु मैले। अब हाम्रो चाहिँ 2071 सालदेखि यो सामाजिक सुरक्षा कोष है, श्रम आधारित सामाजिक सुरक्षा कोषको चाहिँ यहाँ योगदान हुनु पर्यो भनेर कराउँदा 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 हाम्रो चाहिँ यहाँ ड्राइभर सङ्गठन ये सङ्गठन गर्दै कराउँदै गऱ्यो, आखिरीमा रहेछ सबै त्यही त्यो सङ्गठनमा जो छ त्यो पनि त्यही पार्टीको होइन। अब जो संस्था चलाउँछ ऊ पनि त्यही पार्टीको, त हुने कहाँबाट? आखिर त हामी त मऱ्यो मऱ्यो। अहिले केही बिमार भयो भने हस्पिटल गयो भने 50-60 हजार नभई जानु पर्दैन हो।
हस्, धन्यवाद, कुरा गरेर खुसी लाग्यो।
यस्तो ल, धन्यवाद बहिनी।
मेरो नाम टोपराज ढुङ्गाना।
हजुर,
म पहिलेको कृषि विकास अधिकृत, रिटायर भएको 36 वर्ष भयो।
रिटायर भएकै 36 वर्ष।
36 वर्ष पेन्सन काट।
36 वर्षदेखि अहिलेसम्म तपाईँ के गर्दै हुनुहुन्छ त?
बिचमा 18 वर्ष म शिक्षक भएर बोर्डिङ स्कुलमा पढाएँ स्वास्थ्य र कृषि।
पढाउनु भयो। ए,
अहिले सब मैले पढाएका डाक्टर, इन्जिनियर मेरा घरमा सेवा गर्न, जाँच गर्न आइरहेका छन्।
मलाई सेवा गरेका छन् तिनीहरू।
पढाएर डाक्टर बनाउनु भयो, अब यसपालि चुनाव आउँदैछ, जितेका सांसदलाई के के बनाउने इच्छा छ, के के काम गरिदिन्छन्, कुन कुन मन्त्रालयमा पुगुन् भन्ने छ? यहाँका उम्मेदवारहरू कस्ता उम्मेदवार हुनुहुन्छ यसपालि?
यसपल्टका उम्मेदवारहरू आफ्नो आफ्नो तर्फबाट सबैले राम्रो उठाएछन् भनेका छन्। अब नेकपा एमाले रश्मि आचार्य युवालाई उठाएको छ। उहाँ चाहिँ नि परराष्ट्र सम्बन्धी PhD हो, वकिल हो, साधारण मान्छे हो। उहाँले माला पनि लगाउनुहुन्न, कहीँ कहीँ देखिन्छ प्युठानतिर माला बोकेर भगवान भन्छन्, उहाँ मान्छे हो।
हजुर। हो।
यहाँ भएका क्यान्डिडेटमा सबैभन्दा राम्रो, अहिले हामीले पार्टीको कुरा नगर्दा उम्मेदवार भन्ने हो भने सबैभन्दा राम्रो, योग्य, सक्षम उम्मेदवार मध्ये, अरू पनि अयोग्य भनेको छैन मैले, अरू पनि राम्रा, काङ्ग्रेसका पनि राम्रा हुनुहुन्छ, राष्ट्रसभाले पनि राम्रो उठाएको छ। जहाँ जज गरेर हेर्ने हो भने सबैभन्दा उत्तम अहिलेको चाहिँ रश्मि आचार्य भन्ने हुनुहुन्छ।
हजुर, यसअघि पनि एमाले नै नराम्रो उम्मेदवार त यहाँबाट पठाएन। अब रविन्द्र अधिकारी,
पठाएन छैन, रविन्द्र पनि राम्रो, रविन्द्रको मिसेस पनि राम्रो, सबै राम्रो पठाएका हुन्।
हजुर उहाँ स्वर्गीय हुनुभयो, उहाँ
तर कुरा के हो भने हाम्रो संविधान जसले 601ले बनायो नि, त्यो संविधानमै गलत छ, संविधान राम्रो बनेन, देशको बृहत्तर हितको निमित्त संविधान राम्रो बन्न सकेन, त्यो मेरो निष्कर्ष हो।
के के कुरामा थोरै।
यो संविधानले बहुमत ल्याउन सक्दैन, किनभने 3% उडाएछ, 100 पार्टी हुने देशमा संविधान आउँदैन र राम्रो सरकार नबनेपछि कसैले पनि काम गर्न सक्दैन। यो संविधानभित्र रहेर कसैले पनि राम्रो काम गर्न सक्दैन, किनभने पार्टी भनेको यस्तो शासन गर्ने, एउटालाई पल्टाएर अर्कोलाई गर्ने, मारेर गर्ने, यो पद्धति हो शासन पद्धति। एक माना जब सरकार आउँछ नि, उसले 5 वर्ष ढुक्क काम गर्दा देशको विकास हुन्छ। अब यो हङ पार्लियामेन्टमा के हुन्छ, एउटाले गर्न सक्यो। अब जे सुकुम्बासी कुरा उहाँले राख्नुभयो अहिले, यो सुकुम्बासी लाल पूर्जा किन दिन सक्यो? यो सुकुम्बासी राख्नेमा हामी दुईजना मध्येमा एकजना बित्नुभयो, म सबैभन्दा अग्रस्थानको मान्छे हो यो सुकुम्बासी राख्नेमा। अहिले राखियो 210 घर, लाल पूर्जा किन दिन सकिएन भन्दा दिन खोज्यो बहुमत पुग्दैन, सरकार राम्रो छ त्यहाँ नभइकन यहाँ दिन, त्यसै एउटा सरकारले आफ्नो मन परी बाँड्न पाइँदैन, विधि पुग्नु पर्यो। त्यो विधि पुग्नै पुग्दैन, सरकारी बहुमतको छैन, एउटाले दिनलाई अर्कोले विरोध गरिदिन्छ त्यहाँ पार्लियामेन्टमा, जसले गर्दा यसलाई अहिले हामीले दिन सकिएको छैन।
यो बस्ती संरक्षण गर्न किन आवश्यक छ र यसपालि आउने सरकारले सुकुम्बासीका सम्बोधन कुराहरू सम्बोधन गरिदिन्छ भन्ने आशा छ तपाईँलाई? यो यस्ता बस्ती किन संरक्षण गर्नु?
यस्तो हो, यो अघि नै उहाँ साथीले भन्नुभयो, हामीले यो सुकुम्बासी नराखेको भए यो जग्गा कसले खान्थ्यो थाहा छ? त्यही धनाढ्य, त्यही लुटाहरूले खान्थे। त्योभन्दा राम्रो त यी विपन्न बस्छ, जनता बस्न पाए राम्रो भयो होला नि त।
जनता बस्न पाए,
अब यहाँ के हो भने सुकुम्बासी दिनलाई समस्या के हो भने बहुमतको सरकार नहुँदासम्म यो एउटा सरकारले मात्रै दिन्छु भन्दा हुँदो रहेछ, सरकारको पनि त पास गर्न त सांसद चाहियो नि, सांसदले यसलाई
संसदमा बोलिदिनु पर्यो, नीति बनाउनु पर्यो।
नीति बनाउनु पर्यो, बोलेर भएन। यसको नीति बनाउने बेलामा बहुमतै पुगेको छैन र यिनीहरूले लाल पूर्जा पाएको छैनन्। हामीले 51मा पुगेको थियो, ठ्याक्कै दिएमा ठाउँ ठाउँमा। अहिले के भएको छ भने यिनीहरूलाई लाल पूर्जा दिनलाई ल्यायो, एउटा सरकार आयोग बनायो, सबै कागज दियो, त्यहाँ पेस गर्ने बेलामा नीति बनाउने बेलामा कि त यिनीहरूलाई 20 वर्षलाई दिएर अलिकति पैसा उठाएर दिन पर्यो, होइन भनेदेखि यिनीहरूलाई दिइसकेपछि यिनीहरूको नबसेपछि त्यो सरकारी हुनु पर्यो, प्रक्रिया बनाउनु पर्यो, त्यो प्रक्रिया बनाउनै सकेनन्।
अर्को एउटा कुरा, यहीँको लाल पूर्जा भन्दा पनि स्थानान्तरणको अर्को अप्सन पनि त छ।
स्थानान्तरणलाई अहिले त्यो अधिकारै सबै दिएकै छैन, यिनीहरूले पाउँदै दिनै पाउँदैन। नत्र हामीले किन दिन्न थियौँ अहिलेसम्म यिनीहरूलाई? हाम्रा मान्छे हो भने हामीले त अहिले पहिले नै दिइसक्थ्यौँ नि त, हामीले आफ्ना मान्छे भनेर राखेका छौँ, दिइरहेछौँ नि त। तर के भने समस्या पार्टीहरूको छ, त्यसैले उहाँहरूलाई लाल पूर्जा दिन नसक्नु कारण यो सरकारले चाहेर पनि सबै पार्टी मिल्दैन, नीति बनाउन सकेनन्।
मलाई छोटकरीमा तपाईँ यहाँ धेरै लामो समयसम्म काम पनि गर्नुभएको, शिक्षक पनि भएर बस्नुभएको भएर यो क्षेत्रको अन्य आवश्यकता जो चाहिँ विकास भइहाल्नुपर्छ, यति कुराहरू चाहिँ अप्ठ्यारा छन् है भन्ने कुरा दुई तिनवटा भनिदिनुहोस् न।
त्यसकारण यस्तो छ के विकासहरू यी नभएका होइनन्, विकास भनेको भएको छ, तर विकास भनेको के हो बुझिएको छैन। मानव विकास नभएपछि अरू विकास के काम? तपाईँको घर छ ठुलो, गाडी छ, प्लेन छ, सबै छ, घरमा पिटापिट हुन्छ, रक्सी खान्छ, त्यो विकास भएको विनाश भयो, त्यो घर त विनाश, नेपालको विनाश पब्लिकमा विनाश छ, किनभने यो हाम्रा पार्टीहरूले राम्रो कुरा सिकाउन सकेनन्।
संरचना बन्यो, विनाश।
आफै प्रचण्ड र केपी झगडा गर्दा यहाँका जनताले के झगडा गर्न पिटापिट सिकेका छन्। पहिलेको हाम्रो संस्कृति परम्परा कति राम्रो थियो नेपालीहरूको, सबै जात जाति पनि नभनिकन एकले अर्कोलाई, खै त्यो समाज कहाँ गयो? विकास भयो कि विनाश भयो? पैसा त विदेशबाट आए, बाटो बनाए, घर बनाए, यी कुराहरूले विकास बन्दैन, मानव विकास भएको छैन। यी सबै मानव विकासका लागि होइनन्। मान्छेको चेतना विकास नै छैन, चेतना नष्ट भयो मानवमा, त्यो सबभन्दा दुर्गन्ध पोलिटिकल पार्टीले गर्न सकेन। अर्को कुरा, अब यो भारतमा सबै बगेर गएछ, पैसा गएछ, धान गएछ, पानी गएछ। यदि नेपालमा राम्रो काम गर्ने हो भने बोर्डर लगाएर मान्छेलाई जाँदा भारत र नेपाललाई छुट्याउन सक्नु पर्यो, अनि बल्ल देश धनी हुन्छ। यहाँका उद्योग कारखाना खोल्न पर्यो, भएका बेचे तपाईँ देख्नु भएन, 10वटा कारखाना काङ्ग्रेसले बेचेको होइन, खै के काम गरे? त्यस कारण यो पार्टीहरू अहिले राम्रो काम गर्न नसकेर अहिले जेनजीहरूले यो आन्दोलन किन गरे, विद्रोह कसले गर्यो भन्दा रिसको आगमा गरे, यिनीहरूले नगरेको हुनाले गरेका हुन्। यिनीहरूले बुझिरहेको भने जेनजीहरू भनेका युवा हुन्। आक्रोश उनीहरूमा किन आयो भन्दा देशमा राम्रो काम गरेन, जम्मै विदेश गएछन्, मेरै छोराछोरी बाहिर जानुपर्ने किन भयो?
हस्
मैले यत्रो पढाएर मेरा छोरा डिग्री पढाएका किन गए? यही व्यवस्था नभएर।
हस्, धन्यवाद। म अरू व्यक्तिहरूसँग पनि कुरा गर्छु यहाँको।
हस्, धन्यवाद यहाँलाई।
हस्, बोलिदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद।
उहाँले व्यक्ति न पार्टी, हामी भिजन भएका व्यक्ति हेर्छौँ जसले यो समाजलाई बुझ्नु भएको छ, यो क्षेत्रलाई बुझ्नु भएको छ, उहाँहरू संसदमा पुग्नुपर्छ र पोलिसी चेन्जमा काम गर्नुपर्छ भनेर कुरा गर्नुभयो। म अन्य व्यक्तित्वहरूसँग पनि कुरा गर्छु। नमस्कार, तपाईँको नाम?
नमस्कार। पशुपति, मेरो नाम पशुपति रेग्मी।
हजुर, यहीँको हुनुहुन्छ?
हजुर, 3 नम्बर क्षेत्रको लेकसाइड।
अनि चुनाव लागिसक्यो, मतदाता भएर अब यसपालि तपाईँहरूले उम्मेदवार भेट्नै पाउनु भएको छैन, घर दैलोमा आउनु भएको रहेछ।
हजुर हजुर।
के अपेक्षा गर्नुहुन्छ उहाँसँग, के माग्नुहुन्छ अथवा के मुद्दा चाहिँ यहाँको पुर्याइदिनुहोस् भन्नुहुन्छ त आउनुभयो भने?
ए, हामीले त अब के देशमा सुशासन होस्, राम्रो होस्, भ्रष्टाचार विहीन होस् भन्ने चाहन्छौँ हामीले। जुन सबै जनताको आकाङ्क्षा इच्छा नै त्यही छ अहिले।
त्यो त समग्र तपाईँले राष्ट्रिय स्तरमा माग हुने कुरा भन्नुभयो, तर अब यो क्षेत्रलाई चाहिएको क्षेत्रगत कुरा गर्दा अब यहाँ खानेपानीको पनि समस्या छ, फेवातालको मुद्दा पनि उठ्ने गर्छ बेला बेलामा, अरू कुराहरू पनि छन्, ढलको समस्या पनि छ।
हजुर हजुर छ, यो क्षेत्रका धेरै समस्याहरू छन्, तर त्यसको समाधान गर्न समय कुनै पनि उसले कार्य उसले चाहिँ गर्न सकेको छैन हुनाले यहाँ समस्या त धेरै छन्। फेवाताल सम्बन्धी भयो, अब पर्यटन सम्बन्धी भयो, पर्यटन क्षेत्र भएको हुनाले त्यसमा अलिकति उ छ, समस्याहरू धेरै छ।
अब त्यस्तो समस्या समाधान गरिदिनलाई चाहिँ कस्तो उम्मेदवारले जितेर गए हुन्थ्यो जस्तो लाग्छ?
ए, अहिले चाहिँ माहौल अब यही रासपा भन्ने छ, घन्टी देशैभर घन्टीमय माहौल छ। त्यसले गर्दा अब यहाँ पनि त्यही छ, मान्छेहरू त्यही भन्छन् सबै मतदाताहरू।
तर त्यो एउटा त अब पार्टीको कुरा भयो, पार्टीले आफ्नो प्रचार गर्दा त्यसरी गरेको छ, घन्टीमय बनेको छ देश।
हजुर,
तर यहाँ जसलाई उठाएको छ उहाँले चाहिँ काम गर्नुहुन्छ भन्ने आश छ?
अब आशा राखेको छौँ सबैजना नेतालाई, पोखरावासीले त्यसमा।
हस्, धन्यवाद।
हजुर हजुर।
नीति अनुसार दकुर्न पर्यो क्या। नेतृत्व को हो, नीति कसको राम्रो छ, अहिले यो देश परिवर्तन भएर यहाँ ल्याउने मान्छे को हो, त्यसैलाई टार्गेट गरिन्छ हामीहरूले चाहिँ। बिना योजना बिना नीति मान्छेहरूलाई भोट चाहिँ हानिँदैन र भिडको पछि पनि लाइँदैन क्या हामी, कुरा त्यसो हो।
तर हामी काठमाडौँदेखि हिँडेदेखि 21 गते हिँडेको, यहाँ आइपुग्दा हामी 7वटा जिल्ला हामीले छोइसक्यौँ होइन? यसो भन्ने तपाईँ मात्रै भेटेको।
ल ठिक छ त्यसो भने। हामी त हालिँदैन, हामी त तारा छाप हो।
त्यही भने, त्यही त, यतिको सचेत भएर कुरा गर्ने मान्छे हामीले भेटेकै थिएन क्या।
हामी त नीति अनुसार गइन्छ र मूल नेतृत्व के हो, नेतृत्वले कुन नीति लेखा, उसले के काम गर्छ र उसको हैसियत के छ भनेर हेरिन्छ क्या। भिडको पछाडि त कोही पनि लागिँदैन क्या, हाम्रो मान्छेलाई पनि लाग्न दिँदैन र हामी पनि लागिँदैन क्या।
नमस्कार आमा, तपाईँको नाम भनिदिनु न।
नमस्ते, मेरो नाम सीता विका।
यही 2 नम्बर क्षेत्रको पर्नुहुन्छ?
म यहाँको पर्दिनँ, उता यहाँ अहिले बसाइ हो, घर त उता भेडी फारम हो कि नयाँ एयरपोर्ट।
ए, 2 नम्बरमै पर्यो, त्यो निर्वाचन क्षेत्र 2 मै पर्यो। यसपालि चुनावको माहौल कस्तो देख्नुहुन्छ? नेता घर घर आउनु भएको छ कि छैन?
अहिलेसम्म आउनु भएको छैन क्या, उता गाउँतिर त आउनुभयो होला, यता बजारतिर चाहिँ आउनु भएको छैन घर घरमा।
अनि अब नेता आउनुभयो भने हाम्रो ठाउँको यस्तो समस्या छ, यो चाहिँ काम गर्नु पर्यो है भनेर भन्न पाउने अवसर हुन्छ, के भन्ने त त्यति बेला?
के भन्ने हो भन्न त अब त्यही हो, अब शान्ति, अब सबै थोक महँगी छ, अब मिलाएर चाहियो, शान्ति चाहियो, त्यही हो भन्नु त, अरू के भन्नु।
हस्, धन्यवाद। अघिल्लो निर्वाचनसम्म यो क्षेत्र चाहिँ एमालेका लागि निकै प्रिय क्षेत्र मानिन्छ। रविन्द्र अधिकारी जो स्वर्गीय हुनुभयो, उहाँ पनि यही क्षेत्रबाट जितेर गएको व्यक्ति। उहाँको निधनपछि उहाँकी पत्नी यहाँबाट उठ्नुभयो, उपनिर्वाचनमा उहाँले जित्नुभयो। त्यसपछि 2079 को निर्वाचनमा पनि उहाँले नै जितेर उहाँ मन्त्रीसम्म बन्नुभयो। सांसद उहाँलाई राम्रै मानिन्छ, मन्त्री हुँदाखेरि पनि उहाँको छवि राम्रो थियो। यसपालि यो क्षेत्रका मतदाता मत परिवर्तनको मुडमा छन्, तर व्यक्ति चाहिँ राम्रो आइदिनुपर्छ भन्ने उहाँहरूको आकाङ्क्षा देखिन्छ। यो क्षेत्रमा भन्ने हो भने 17 जना उम्मेद्वार मध्ये यहाँ चर्चा चाहिँ विरासत बोकेको पार्टी एमालेको उम्मेद्वार रश्मि आचार्यको छ। त्यसै गरी कङ्ग्रेसका माधव बास्तोला यहाँबाट उठ्नु भएको छ। नेकपाका हेम थापा पराजुली र रासोपाका उत्तम प्रसाद पौडेलको पनि चर्चा छ। तर गएको 3 निर्वाचनमा यो क्षेत्रमा एमाले जित हासिल गरेको थियो। यसपालि के होला? कङ्ग्रेसको पनि यहाँ राम्रो उपस्थिति मानिन्छ। सधैँ दोस्रो हुने उसले चुनावी प्रतिस्पर्धा चाहिँ आफ्नो कायमै राखेको छ। तपाईँको नाम?
मेरो नाम विकास परियार।
हजुर, तपाईँसँग यहाँ कास्कीमा भेट भयो, कलेजबाट आउँदै हुनुहुन्छ जस्तो लाग्यो।
हजुर हजुर, कलेजबाट आएको।
कलेजबाट आउँदै हुनुहुन्छ? तपाईँको ठाउँै यही हो?
म चाहिँ धादिङबाट, हामी धेरै वर्ष भयो यता, सबै फ्यामिली नै यतै छौँ।
ए, तपाईँहरूको स्थानीय ठेगाना चाहिँ यहीँ पोखरामै कि उता धादिङमै हुनुहुन्छ?
धादिङ हो।
ए, धादिङमा।
यहाँ चाहिँ बिजनेसहरू छ अनि यतै बसिन्छ सबैजना।
अनि ए कति वर्ष भयो यहाँ बस्नुभएको?
म त 5 क्लासबाटै यहीँ आएको, बाबा मम्मी सबै त्यही 6-7बाट आइसक्नु भएको थियो सबैजना।
भनेपछि अब चुनाव लाग्दैछ, अब पोखरामा बसिरहेर तपाईँहरूले आफ्नो मताधिकार प्रयोग गर्न त मिलेन, धादिङ जानुहुन्छ कि के गर्नुहुन्छ?
हजुर। अब मेरो चाहिँ भोटर कार्ड बनिएको छैन, अस्ति ट्राई त गरेको भएन, अनलाइनबाट ट्राई गरेको थिएँ। अब मम्मी बाबाहरू सबै दाईहरू चाहिँ जानुहुन्छ। अब योपालि त अब चुनावको राम्रै छ के अरे, माहौल राम्रै छ,
माहौल राम्रै छ। अब युवाले सांसद नै चेन्ज गर्ने गरी, सरकार परिवर्तन गर्ने गरी गरेको विद्रोह र त्यसपछिको यो निर्वाचनको सङ्घारमा छौँ। तपाईँहरू जस्तो युवाले चाहिँ यो निर्वाचनलाई कसरी हेरेको छ? परिवर्तन कस्तो खालको आउँछ जस्तो लाग्छ? आश के छ
परिवर्तन चाहिँ योपालि आउँछ जस्तो छ। अब पुरानो अब नयाँ नयाँ युवाहरू चाहिँ अब आउनुहुन्छ जस्तो लागेको छ। सबैले अब त परिवर्तन नै चाहनु भएको छ। अब योपालि चाहिँ हुन्छ जस्तै लाग्छ।
हुन्छ जस्तो लाग्छ?
राम्रै लाग्छ अहिले चाहिँ, हुन्छ जस्तो लाग्छ।
हस्, thank you. हस्, भइहाल्यो।
हस्, धन्यवाद।
परे। खै नेताहरूले के दिए हामीलाई? के को मान्यता दिए? विदेशी आएर विदेशीले सारा संसार लान्छ हाम्रो बिरुवा। किन विदेशबाट के ल्याउन पाउन्नन्? किन सारा संसारका छोराहरू विदेश गएर आज मुसलेको भाँडा माझेर किन खाए? के हाम्रो देशमा केही छैन? गर्ने भने मट्टीतेल छैन कि डिजेल छैन कि? करोडौँ सम्पत्ति दुःखले दुःख गरेर कमाएको सम्पत्ति करोडौँ इन्डिया त किन जान्छ? खै के मट्टीतेल छैन कि ग्यास छैन कि के छैन, नुन छैन कि? भिखारीको छाँट गराएर सारा संसारका छोराहरू अहिले विदेश गएर बाक्सा हालेर पठाउँदा के हेरेछ नेताहरूले? किन पढेर के काम गयो? दुनियाँको छोराहरू कुन दुःख गरेर कुन कष्ट गरेर निबे गरेर त्यो नानीले हेर्नुहोस् रङ लाउन परेछ। त्यो नेताहरू आएका छन्, नेताहरू खाने छन्, रोपिया छन्, कसले कमाइदिएर खाछन् तिनले? यस्ता शोषकहरू, यस्तालाई भोट दिन बेकार एक कपाल फुल्यो, मर्ने बेला भयो।
तर आमा यसपालि त के भनिरहेछन् भने नयाँ मान्छे आउँछन्, नयाँ अनुहार आउँछन्, हामी काम गरेर देखाउँछौँ, विकास गर्छौँ, रोजगारी दिन्छौँ भन्छन् नि त।
भन्न त उनीहरूले नभनिकन त देशै बेच्न परे पनि त भन्नु त पर्यो नि। उनीहरूले कसरी जागिर पाउँछन् त हामीले नदिने हो भने? देश बेच्ने काम गर्छौँ, नेताहरूलाई के अरे गरिबलाई हामीले समर्थन गर्छौँ। एउटा गरिब चाहिँ घाँस काटेर खान्छ त्यहाँ, एउटा नागरिकता बनाउँदाखेरि बाबुआमाको चेतना छैन। किन नेपालीले दिएन? किन नेपाली होइन त? किन नदिएको नागरिकता? उसको बाबुआमा सानोमा मरेर गयो, अहिले चाहिँ उसले नागरिकता बनाउँछ भन्दाखेरि किन नागरिकता दिन्न? किन उहाँहरूले सर्टिफिकेट दिन्न? के कारण हो त?
म परबाट तपाईँलाई हेर्दै गर्दा आउँदा तपाईँले मलाई यो चुनावको कुरा सोध्दै किन हिँड्या भनेर भन्नुभयो कि मलाई कति मनमा पर्यो, किन त्यस्तो भन्नुभयो मलाई?
हजुरलाई भनेको होइन, सबैलाई त हो, मलाई पनि हो। यो जिजो पालेको पाल्खा देख्नु मलाई हामीले भोट त्यो आए दिन्छ कि त्यो आए बन्छ कि, हाम्रो इज्जत नेपालको रहन्छ कि, नेपालीको छोरा भन्छन् कि भन्ने कत्रो चाहना थियो।
त साह्रै
आज संसार गिराएर यो गति बनायो, नेपालीलाई नेपाली भन्न छोड्यो। कति ती इन्डियाका आएर सारा संसार काठमाडौँ भरि आए, इन्डियामा त्यति दुःख गरे, त्यो इन्डियाको नेपाली कैसा आए भन्न थाल्यो। अहिले हामीले देख्दा डराउँथे, कोही आसामी बङ्गाली तिलिङ्गो कोही बोल्न सक्दैन थियो। त्यत्रो हिक्मत थियो हाम्रो, त्यत्रो हिक्मत थियो कि हामीलाई पनि ठाडो छिटो गरेर हिँड्न पाइन्थ्यो।
नेपाली भनेर सम्मान थियो, सम्मान।
अहिले छैन।
अब त्यस्तो आउला नि त फेरि, समय बदलिएला।
म त अब त पत्याउन गाउँघरमा त्यो घरको मान्छे यो घरमा बोल्न छोडे, किन यी नेताहरूले गर्दा झगडा गराएर यसो भन्ने छ। टिभी दियो, टिभी हेरे सब सिकेर गाउँै बस्न काम छैन। अरू के गर्छ यो? म त आजभोलि त एकदम चित्त बहुत दुख्छ, किन भन्दाखेरि अर्को देशले हेपेको भएर आत्मा बहुत रुन्छ। रोयो भने के गर्ने? गर्ने मान्छेले गरिदिएनन्, उनको स्वार्थी खिचे, जनताले उल्काए।
अन्तर्राष्ट्रिय स्तरमा हाम्रो छवि राम्रो भएन नेपालीको।
कहीँ पनि यो भोट दिने कुराहरूमा हिँडे पनि हिँड्नु, नहिँडे पनि नहिँड्नु, कसैको मन चाहिने उज्जर छैन।
हामी सोध्दै हिँडेको नि, हाम्रो त काम पनि यही हो, पेसा पनि यही हो।
एउटा के हो अहिले हामीलाई चाहना त्यही घन्टीले गर्छ कि भन्ने एउटा वातावरण मात्रै हो। त्यो पो गर्ने नगर्ने उसले सिट पाएर के गर्छ त हामी जिम्मेवारी छैनौँ। नभएको कुरो दिनलाई धेरैजनाको चाहना त्यो छ। अब उसले कस्तो हुन्छ, भाग्यले के साथ दिन्छ।
गर्छ जस्तो लाग्छ?
अब त्यही हो, नगरिन्जेल गर्छ जस्तो लाग्छ, गरिसकेपछि के हुने, सिट पाएछ के हुने, त्यो पनि जिम्मेवारी छैन,
जिम्मा लिन सकिँदैन, अब काम हो, दिनु पर्यो।
सकिँदैन।
हस्, खुसी लाग्यो बोलेर मलाई। हस्, धन्यवाद। अहिले म बिरौटाको घारी कुलोमा छु। यहाँबाट हिँड्दै गर्दा एकजना दाइसँग भेट भयो, उहाँसँग कुरा गर्नु मलाई आयो। नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो चाहिँ नारायण लामिछाने।
हजुर।
म भर्खर चाहिँ तपाईँको चाहिँ नि यो नेपाली सेनाबाट रिटायर जिन्दगी बिताइरहेको छु मैले।
ए,
अनि हजुरको
अब तपाईँले देख्दा यो ठाउँको माहौल, चुनावी माहौल कस्तो पाउनुहुन्छ?
हेर्नुहोस्, चुनावको हिसाबको सबैलाई तपाईँको चाहिँ अहिले चाहिँ जनताहरूमा के छ भने नयाँ उत्साह चाहिँ जनतामा छ अहिले होइन। तर जनताहरूले के छ भने नयाँ चाहिँ खोज्ने भनेर आएको अवस्था छ है अहिले हजुरको चाहिँ। मैले त्यो देखाएको छु समग्र रूपमा हेर्दाखेरि मान्छेहरू पुरानोबाट वाक्क भएर नयाँको चयनमा छन् जस्तो लाग्छ मलाई।
नयाँको चयन चाहिँ एक खाले मतदाता नयाँ पार्टीको चयनमा छन्, एक खाले मतदाता यो क्षेत्रबाट नयाँ अनुहार उठाउनुपर्छ भन्ने चयनमा छन्। पहिला पहिला जो एक दुईचोटि जित्दै आउनुभयो उहाँहरू होइन, उहाँहरूले काम गर्नु भएन, त्यत्रो अर्को मान्छे चाहिन्छ भन्ने हुनुहुन्छ। अनुहार चुन्ने कि पार्टी बहिष्कार गर्ने कि के भन्ने तर्खरमा हुनुहुन्छ तपाईँ चाहिँ?
अनि यसो छ हजुरको चाहिँ, किन भन्दाखेरि कुनै काम गर्नलाई कुनै पनि पार्टीलाई तपाईँको चाहिँ उसलाई आफ्नो अनुकूलको थायित्व, देशमा थायित्व नभइकन विकास हुँदैन होइन। त्यो देशमा थायित्व गर्नका लागि चाहिँ कुनै पनि एउटा चाहिँ तपाईँको चाहिँ पार्टीले तपाईँको चाहिँ नि लाई अगाडि बनाएर पठायो भने देशमा थायित्व भएर देशले गति लिन्छ कि सम्पूर्ण क्षेत्रमा होइन। उद्योगहरू स्थापना होलान्, रोजगारको वातावरण बन्ला, पर्यटक स्थलमा राम्रो होला होइन, कृषिहरू पशुपालनहरू लगायतका कुराहरूमा चौतर्फी रूपमा देशको विकास होला भन्ने जनताको आशय छ। रोजगार पायो भने हजुरको चाहिँ अहिले धेरै वैदेशिक रोजगारमा छन् धेरै युवाहरू। अब देशभित्रै रोजगारको वातावरण बन्यो भने त्यसको अपेक्षा पो छ जनताहरूको अहिले त।
अनि यो क्षेत्रमा एमाले पनि उम्मेदवार उठाएको छ, कङ्ग्रेसले पनि उठाएको छ, पुराना पार्टीहरूले पनि उठाएका छन्। नयाँ पार्टी भनेर एक कार्यकाल संसदमा बसिसकेका सांसदहरूको पार्टी पनि छ। तपाईँहरूले आफ्नो उम्मेदवार चिन्नु भएको छ त? को कस्तो चरित्रको हो, उहाँहरूले के काम गर्नुहुन्छ, भिजन के छ भनेर सुन्न पाउनु भएको छ, बुझ्नु भएको छ?
त्यो निश्चय नै तपाईँको चाहिँ नि यो के अरे यो पार्टीहरू त तपाईँको चाहिँ यहाँ अगाडि पनि धेरै पार्टीहरूलाई जनताहरूले चाहिँ भोट हालिरहेको हो होइन। अब त्यही यो जब तपाईँको चाहिँ यो प्रजातन्त्र आयो, फेरि लोकतन्त्र आयो, फेरि गणतन्त्र आयो, भोट हाल्दै जिताउने काम चाहिँ भयो। तर देश बनाउँछु, जनताको लागि के गर्छु भनेर गएकाहरूले देश जनतालाई बनाउन भन्दा पनि तपाईँको चाहिँ आफ्नै लागि आफ्नै चाहिँ तपाईँको चाहिँ कसरी हुन्छ, आफ्नै उद्धारका लागि आफ्नै त्यहाँ आफू बन्नतिर मात्रै लाए, भौतिक रूपमा आफै बन्नका लागि मात्रै लाए र देशतिर कसैको उनीहरूको कसैको पनि ध्यान दिएको चाहिँ देखिएन। उनीहरूको व्यवहारले चाहिँ त्यो देखाएन क्या, मुखले चाहिँ के भने भाषण के गरे त्यो अर्कै कुरा हो, तर उनीहरूको जुन किसिमको व्यवहार जुन किसिमको थियो नि जनताले, त्यो जनताले मन पराएको देखिँदैन। त्यस कारणले गर्दा अहिले जनताको एउटा किसिमको लहर चाहिँ तपाईँको चाहिँ नयाँमा मैले देखेको छु। नयाँतिर नै मान्छेको तपाईँको छैन अहिले चाहिँ त्यसको किसिमको धारणा छ है। अहिले नयाँलाई विचार गरौँ के हुन्छ भनेर चाहिँ जनताहरू सबैले त्यही चाहिँ भनिरहेका छन्। मैले चाहिँ त्यो चाहिँ अनुभूति गरेको छु।
मलाई तपाईँलाई सोध्न मन लाग्यो, यति राम्रो जवाब दिइरहनु भएको छ, नयाँलाई चुन्नुपर्छ भन्दै गर्दा उम्मेदवार चिन्नु पनि पर्छ होला नि?
त्यो त तपाईँको चाहिँ चिन्नुपर्छ। अब मैले त्यही मेरो चाहना त्यही हो, अब नयाँ को उठ्नु भएको छ यो क्षेत्रमा होइन, को को हुनुहुन्छ उहाँहरू चाहिँ तपाईँको चाहिँ जनताको घर दैलोसम्म चाहिँ आउनै पर्छ उहाँहरू होइन। अब उहाँहरूले चाहिँ आफ्नो एजेन्डाहरू आफ्नो पार्टीका कुराहरू तपाईँको चाहिँ नि राखेर अब यसरी तपाईँको चाहिँ विरक्तिका जनताहरू तपाईँको चारैतिरबाट असन्तुष्ट भएका, चारैतिरबाट हाम्रो लागि चाहिँ केही पनि रहन्छ नेताहरू सब यस्तै रहेछन् भनेकालाई तपाईँको चाहिँ एउटा विश्वासको वातावरण चाहिँ सिर्जना गर्नुपर्छ र त्यो काम चाहिँ त हुनुपर्छ। अहिलेसम्म मैले हाम्रो यो टोलतिर आएको चाहिँ मैले चाहिँ यो ठाउँमा चाहिँ देखेको छैन। सायद अब समय पनि छ, अब आउनुहुन्छ होला, अब त्यो कामना गरौँ।
हस्, धन्यवाद कुरा गर्नुभयो। हामी काठमाडौँबाट निक्लिसकेपछि विभिन्न जिल्ला हुँदै कास्कीको यो क्षेत्र नम्बर 2 मा आइपुग्दासम्म हामीले के पायौँ भने यसपालि उम्मेदवारहरू घर दैलोमा त्यति हिँड्नु भएको छैन, गाउँ गाउँ टोल टोल। सायद उहाँहरू जुन टोलमा हुनुहुन्छ हामी त्यहाँ पुगेका छैनौँ कि उहाँहरू हिँड्नु नै भएको छैन। तर पनि मतदाता सायद सामाजिक सञ्जालको इन्फ्लुएन्सले हो अथवा अरू केही पत्र पत्रिका टेलिभिजन के कुराले हो, उहाँहरू मत बदल्नुपर्छ भन्ने मनस्थितिमा चाहिँ हुनुहुन्छ। उम्मेदवार घर दैलोमा आउनु भएको छैन, यो क्षेत्रको काम यो गर्छु, यो मुद्दा संसदमा पुर्याउँछु भनेर भन्न आइसक्नु भएको छैन, तर मतदाताको मत कहाँ जान्छ भनेर उहाँहरूले एउटा माइन्डसेट गरिसक्नु भएको पायौँ। तर यतिले मात्रै चाहिँ उम्मेदवार संसदमा जान पाइँदैन होला। उहाँहरू आफ्नो क्षेत्रमा आएर क्षेत्रको समस्या भनेर त्यसपछि आफ्ना मतदाताले के चाहन्छन् उहाँहरूसँग कुराकानी गरिसकेपछि चाहिँ उहाँहरू संसदमा पुग्दा सबै क्षेत्रको प्रतिनिधित्व हुन्थ्यो होला। भोट कसलाई हाल्ने अथवा कस्तो मान्छेलाई हाल्ने भनेर त मन बनाउँदै हुनुहुन्छ होला।
हामीले त जो राम्रो छ, जसले गर्न सक्छ त्यसलाई दिने हो।
को राम्रो छ त यो क्षेत्रमा?
खोइ को छ को छ मान्छे चिने छैन, देखेको छैन।
अनि भोट माग्न आउनु भएको छैन र?
आएन हाम्रो घरतिर त।
भोट माग्न आउनुभयो भने चाहिँ के कुरा गर्ने मान्छेलाई चाहिँ भोट दिउँ दिउँ जस्तो लाग्छ? अब समस्या धेरै छ यो क्षेत्रको पनि होइन, जग्गाको समस्या।
अनि घन्टीलाई दिनु मन लागेको के अब।
घन्टीबाट को हुनुहुन्छ त?
अब को छ को छ को उठेछ थाहा छैन।
चिन्नु भएको छैन? मान्छे त चिन्नु पर्यो नि।
मान्छे चिन्नु पर्यो नि, त्यही भएर मान्छेको को हो, नाम के हो थाहा त्यो केही पनि थाहा छैन।
मान्छेको नाम के हो, उहाँले के के काम गर्छु भन्नुहुन्छ होइन। अनि उहाँ
एमाले नि हेऱ्यो, काङ्ग्रेस नि हेऱ्यो, हामी पहिला काङ्ग्रेस हो, अब काङ्ग्रेसलाई भोट नदिने, किनभने त्यो काङ्ग्रेसले त्यत्रो पैसा त्यसो घर त्यो शेरबहादुर घर त्यत्रो पैसा थुपारेर राखेको, त्यो पैसाले केही विकास गरिदियो, पुल नभए पुल बनाइदिएको भए, बाटो नभए बाटो, अरू केही नगरे नि बोर्डरमा पर्खाल मात्रै लगाइदियो भने त्यो पैसा डर्ने थिएन नि। तिनीहरूले त्यत्रो पैसा लुकाएर राख्ने, जनतालाई सोच्ने, हामीलाई कर पनि धेरै तिर्न परेको छ, हामीलाई ठाउँ ठाउँमा समस्या छ, तिनीहरूले केही हेर्दैन, तिनीहरूलाई के भोट दिन्छ नि। अब काङ्ग्रेसमा नि चिनियो, एमाले नि चिनियो,
अब चिन्न बाँकी भएको मान्छेलाई दिने।
चिन्न बाँकी भएको अब कि राजालाई दिने हो कि भनेदेखि त्यो घन्टीलाई दिने, जो राम्रो छ त्यसैलाई दिने।
हस् त, तपाईँको उम्मेदवार आउनुहोस्, भेटोस् घरमा र उहाँसँग तपाईँले बोल्न पाउनुहोस्, आश गरौँ है। चिन्नुपर्छ मान्छे भोट दिनुभन्दा अगाडि।
मान्छे हो त नि, मान्छे चिन्न पर्यो नि, अब मान्छे चिनिए छैन, त्यही भएर अब दिने त विचार त घन्टीमा छ के अरे, अब कस्तो हुन्छ, को मान्छे छ राम्रो त्यसैलाई दिने हो। अब घन्टी भनेर नि भएन, राप राप भनेर नि भएन, अब अरूलाई त भोट नदिने।
भएन।
अब कि हामीलाई अब राजाको पालामा कति शान्ति थियो, कति आनन्दी थियो। हामी 8 बजे राति त्यो जङ्गलबाट आउँदा नि केही डर हुन्थेन, मान्छेको डर थिएन, बाघ भालुको त्यो भूत पिशाचको डर थियो। अहिले मान्छेको डर छ यहाँ त, त्यहाँ जाँदा मान्छेले मारिदिन्छ भन्नुपर्छ। जमाना गतिलो छैन, बोल्न केही हुन्न।
हस् आमा, धन्यवाद कुरा गर्नुभयो।
ल।
कास्की २ को विभिन्न टोलहरू पुग्दै गर्दा यहाँका मतदातासँग कुरा गरिसकेपछि यहाँका समस्याहरू उजागर भए। यहाँ पानीको समस्या छ, सुकुम्बासी बस्ती व्यवस्थापनको समस्या छ, त्यो राष्ट्रिय स्तरको नै समस्या हो। विभिन्न जिल्लामा सुकुम्बासी बस्तीहरू छन्, उहाँहरूका आफ्नी माग र असन्तुष्टिहरू छन्। त्यसै गरी मतदाताहरूमा यसपालि निकै नै धेरै रिस, असन्तुष्टि पुराना दलहरूसँग यो पनि उजागर भयो। त्यति मात्रै होइन, अब यो भोटको अङ्कगणित मात्रै नभएर अब जाने संसद जाने उम्मेदवारले चाहिँ यहाँका मुद्दाहरू उठाउनु पर्ने ठुलो चुनौती पनि छ। उहाँहरू अहिलेसम्म टोल टोलमा, वडा वडामा भोट माग्न अथवा आफ्नो प्रतिबद्धता सुनाउन आइपुगिसक्नु भएको छैन। यहाँका मतदाताले कतिले उम्मेदवारै पनि चिन्दैनन्। यस्तो अवस्थामा कास्कीले कस्तो उम्मेदवार पाउला, सांसद बनाएर कसलाई पठाउला भन्ने यो फागुन 21 ले नै जनाउने कुरा हो। हामी कास्कीबाट, कास्की २बाट रिपोर्टिङ गरिरहेका थियौँ। क्यामेरामा अमृत भट्ट र म सपना नेउपाने तपाईँलाई भेट्नेछौँ अर्को चुनावी क्षेत्रबाट।